आज संसद जस्तो गरिमय ठाउँमा चाहिँ कुनै न कुनै माननीय संसदहरूले चाहिँ मुख छाडेर गाली गरेका छन्, त्यो भनेका छन्। अब त्यस्तो व्यक्तिलाई के गर्ने? त्यस्तो व्यक्तिलाई संसदको रेकर्डमा कसले बोलेको त्यो रेकर्ड सुनेर त्यसलाई कारवाही गरेर त्यसको संसद पद निलम्ब गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। यसरी संसद जस्तो ठाउँमा, नेपालको भविष्य लेख्ने ठाउँमा मुख भनेर चाहिँ गाली गर्न मिल्छ? त्यसरी मिल्छ भने यो संसदका सबैले भोलि गएर बोल्नेछन्। त्यसलाई रेस्ट्रिकेट गरेर त्यसलाई कालो सूचीमा राखेर जिन्दगीभरि त्यसलाई संसदमा उठ्न नपाउने, चुनावमा उठ्न नपाउने बनाएर नियमवालीमा ठेकेर त्यसलाई कानुनी कारवाही गर्नुपर्छ। जुनैसुकैको पार्टीको होस्, त्यस्ता व्यक्तिलाई चाहिँ, अराजक व्यक्तिलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो।